यहाँ याङ्गो पनि बिस्तारै बिस्तारै अब पैसा सक्नु लाग्यो क्या त्यसको।
त्यसको सकिन लाग्यो होला दाइ।
अब रसियाको पैसा यहाँ अरूलाई लाइनमा ल्याउनु ल्याएको।
अनि मलाई 200 रुपियाँ दिनु,
यति नर यार, 160 दिएँ ल, 170 ल।
200 200 200 गर्नु दाइ। होइन दाइ 200 गर्नु दाइ।
म यहाँ हेलमेट 100 रुपियाँ डिस्काउन्ट भन्यो, 2400मा ल्यायो होइन त्यसले।
अँ
अनि मेरो पाला क्युआर गर्दाखेरि 2300 दिएँ। 100 भनेको अब अलिक थपाउला नि त हुँदैन।
अब 220 देखाइरहेको दाइ। अब यो एपभन्दा तल त हामी पनि कसरी जानु भन्नु त?
याङ्गोको भाडा कति पुग्यो अहिले यहाँबाट त्यहाँ पुलसम्म?
यहाँबाट यहाँसम्म मैले स्टार्ट गरेपछि मात्रै म यहाँबाट हिँड्न मिल्छ होइन। स्टार्ट गरेपछि मात्रै भाडा देखाउँछ, के गर्ने भन्नु? फेरि अब यहाँ स्टार्ट भइसकेपछि म जान्न भन्न मिल्दैन, समस्या चाहिँ त्यो छ।
ए कति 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 लाग्छ अन्दाजी?
अन्दाजी चाहिँ थाहा छैन दाइ, अब यहीँ देखाइरहेको।
म मेरोमा यहाँ देखाउँदैन,
अब यतिखेर यहाँनिर यस्तो भइरहेको रहेछ, अनि तपाईँकोमा देखाइरहेछ त यहाँ।
खोइ कता हो?
सकिन्छ।
मैले त गाडीकोमा चाहिँ हानेको छु, अनि त्यही भएर कता कता गयो कता कता।
ए गाडीकोमा होइन,
मोटरसाइकल आफै तपाईँ बुक गर्नु त कसरी हो, मलाई आएन।
मोटरसाइकलमै छ,
हो मोटरसाइकलमा
मोटरसाइकलमै छ होइन।
कति कहाँनिर देखाउँछ, खोइ देखाउनु त।
पर्खनु है, यहाँ माथि आइसकेको छ। हो तपाईँको यो ब्याक गर्ने, यो तपाईँको बुक गरिसकेको हुन्छ नि यहाँनिर होइन, यसरी ब्याक गर्ने, अनि यहाँ माथिपट्टि यसरी आउँछ कि बुक भइसकेको छ भने।
त्यो त आउँदैन नि त।
मोटरसाइकल हो होइन। तपाईँको पैसा कहाँनिर देखाउँछ त भन्दाखेरि यहाँनिर देखाउँछ ल, 220 रुपियाँ देखायो।
220 त महँगो भयो नि यार, यो त 100 रुपियाँले काम चल्ने ठाउँमा, त्यही त 100 रुपियाँले काम चल्ने ठाउँमा के गरी बिगाऱ्यो?
ए फेरि यो एपमै यस्तै हो कि, हेर्नु न अब यो टाइमै यस्तै छ कि यहाँनिर हेर्नु नि, तपाईँले राइडरै पाउँदैन, धन्न कहाँबाट पाउनुभयो तपाईँले?
ए त्यो अनि हजुर कतिमा काम गरौँ त हजुर यो कतिमा
यो अब त्यतिमै जान्छ दाइ।
अब 100 भनेको अब अलिक थपाउला नि त हुँदैन।
अब 220 देखाइरहेको दाइ। अब यो एपभन्दा तल त हामी पनि कसरी जानु भन्नु त
त्यही त अब 150 गरौँ नि त।
दाइ? यो बार्गेनिङ गर्ने चिज होइन के दाइ, यो बार्गेनिङ गर्ने चिज होइन कि, यो एपमा जे देखाएको छ त्यही हो कि।
म त 100 रुपियाँमा आएको होइन। अनि याङ्गोमा त यार अरू यो त पठाओले भन्दा बढी पऱ्यो नि त होइन?
होइन होइन, यो टाइममा यस्तै नै हो दाइ। तपाईँको अब याङ्गो इनड्राइभमा पनि तपाईँको यस्तै नै छ, पठाउ इनड्राइभमा नि यस्तै नै छ कि अहिले तपाईँको। यो त्यहाँसम्म गएको यस्तो डेन्जर आइरहेको छ यहीँ पनि। अनि
त्यही त, नत्र म त बस चढाउँ कि भन्ने विचार गरेर अब 50 रुपियाँले काम चल्ने ठाउँमा किन होइन, यसो अब हतार पनि छैन, अब घरै जाने हो, काम छैन।
हजुर
अब मिलाएर उ गरौँ नि त, ल 150 दिन्छु हिँड्नु।
अब यो त्यस्तो त नभन्नु नि त यार, मड्कामै पऱ्यो यार कहाँ अब यो जति एपमा 220 देखाइरह, तपाईँले कति दियो भन्नु त?
ए ल ल 60 दियो 60। ए डुब्यो त यार, के गर्ने यार अब त्यसो भए त।
तपाईँ मलाई 200 रुपियाँ दिनु ल, अब जे पर्ला पर्ला 200 रुपियाँ दिनु,
यति नर यार, 160 दिएँ ल, 170 ल।
200 200 200 गर्नु दाइ। होइन दाइ 200 गर्नु दाइ।
यार म यहाँ हेलमेट उ गरेर
होइन दाइ, दाइ 200 गर्नु दाइ। अब कहाँ अब तपाईँलाई यत्रो उ गरेछ
ल माऱ्यो माऱ्यो, ल हिँड हिँड हिँड। अरे यार यो पाराले त ओहो। अनि फेरि यार आफ्नो त यार पेट्रोलवाला होइन नि त, यति सस्तो भनेपछि याङ्गोले पनि अब घाटा लाउनु थाल्यो है।
त्यो होइन क्या दाइ। अब टाइम अनुसार हुन्छ नि त। अब यतिखेर अफिस टाइम छ, अनि अफिस टाइममा त महँगै हुन्छ नि दाइ। अब यतिखेर सबै राइडर बिजी छ नि त, अनि त्यसले गर्दाखेरि हो कि तपाईँहरूको अब राइडरै बिजी भएपछि तपाईँलाई महँगो पर्न गइहाल्यो नि जसरी नि।
ए ए अनि यो चाहिँ एकचोटि चार्ज गरेपछि कति किलोमिटर गुड्छ?
त्यही माथि यो त्यही 60-70, 60-70।
ए 60-70 किलोमिटर गुड्छ।
हजुर हजुर,
अनि एकचोटि चार्ज गर्नलाई कति लाग्छ?
एक घन्टा जति लाग्छ।
एक घन्टालाई पैसा?
पैसा त्यही 30-40 रुपियाँ लाग्छ दाइ।
ए ल त्यसो भए त अब यही इलेक्ट्रिकको लिएर नै उ गर्दा ठिक हुन्छ है, तेलको पनि मतलब छैन होइन?
हो दाइ,
अनि यो किन्यो भने चाहिँ कति पर्ने हो?
यो किन्यो भने 4.5 लाख रुपियाँ दाइ।
ओहो लु न,
दाइले भनेपछि अनि बुक गर्नुभन्दा अगाडि पैसा हेर्दैन तपाईँले?
त्यहाँ म त थाहै हुन्न नि त, त्यो चलाएको त छैन, राम्रो गरी आउँदै आउँदैन।
हेत्तेरिका, हेर्नुपर्छ नि त बुढा हो।
म त अघि नै त्यहाँ उसले के भन्छ 100 रुपियाँमा आइरहेको छु क्या यहाँनिर।
हजुर।
तर अहिले म चाहिँ यताबाट आएको होइन कि म तराई गएर आएको, किनभने यस्तो भयो।
ए त्यहाँ बुक गर्नुभन्दा अगाडि पैसा देखा हुन्छ क्या तपाईँको, त्यतिखेर हेर्ने हो नि त बुढा हो। अब बार्गेनिङ गरेर बार्गेनिङ गर्ने चिजै होइन, हामी याङ्गोमा आफै डल्लो परेर काम गरिरहेको हुन्छौँ। अनि
ओहो, अनि तपाईँहरूको कति टिप भयो भने चाहिँ 1700 हात लाग्यो अरे?
कति भन्नुभयो?
कति टिप भएपछि 1700 लाग्ने?
1700 हान्नलाई त चाहियो नि बुढा, 35 टिप हान्नुपर्छ। अनि 35
कति? अनि 14 टिप हान्यो भने चाहिँ कति 1100?
कहाँ त्यत्रो आउनु आउँदैन नि, 14 टिप हानेर त 700-800 मात्रै हो।
ए अनि यो
हामीलाई डल्लो परेको छ, अनि बुढा हामीले कसरी काम गर्ने भन्नु त?
भनेपछि यहाँ याङ्गो पनि बिस्तारै बिस्तारै अब पैसा सक्नु लाग्यो क्या त्यसको।
त्यसको सकिन लाग्यो होला दाइ।
अब रसियाको पैसा यहाँ अरूलाई लाइनमा ल्याउनु ल्याएको
अनि ए रसियाको हो दाइ?
हो।
ए दाइलाई थाहा रहेछ त अनि कहाँको पैसा भनेर। हेत्तेरिका रसिया।
ए गाह्रो गाह्रो। अनि यसले अनि अहिले 200 जना ड्राइभर खोजेको थियो त अस्ति, किनभने छ नि अब तपाईँको के अरे यो अब अहिले जस्तै तपाईँले चलायो तपाईँलाई पैसा दिनु पऱ्यो नि, 200 जना ड्राइभरले चाहिँ उनीहरूको आफ्नै स्कुटी राखेर चलाउने, अनि त्यो कमाइ छ नि आफूहरूलाई यता दिने, अनि कसरी हुन्छ यो दुईवटा कम्पनी डुबाउनै पर्ने,
हजुर। अँ अँ चलाइराख त। अँ यो डुबाइसक्यो दाइ, अरूले सक्दै सक्दैन, सक्दै सक्दैन नि तपाईँको।
सक्दैन अब।
उसले अब राइडरै 400-500 बनाइसक्यो अहिलेसम्म, अनि त्यो भित्रभित्र थाहै नभएको मात्रै हो, 400-500 जति राइडर हालिसक्यो अहिलेसम्म। 400-500 राइडर भने यहाँ हो त दाइ।
हो
अब उसको राइडरले 30,000मा काम गर्ने हो, हामीले काम गऱ्यो भने अब हामीलाई बोनसै चाहियो होइन।
होइन, उनीहरूलाई उसको कम्पनीले जागिर दिने, अनि त्यो कमाइको 50%ले तपाईँहरू यहाँ 1000वटा राइडर बनाउने प्लान रहेछ क्या उसको।
जागिर दिएको हुन्छ। हो तपाईँको
अनि 1000 भएपछि सालाहरू सबै भागाभाग हुन्छ।
भागाभाग हुन्छ नि तपाईँको, यो प्लानै त्यही हो खासमा। अब यो याङ्गो ट्याङ्गो अब के अरे हटाउने हो, अब हटाउनु चाहिँ सकिँदैन।
अनि त्यसमा यो फेरि तपाईँले यसमा फेरि इलेक्ट्रिकमा चाइनाले सहयोग गरिरहेछ नि त, अनि यो पेट्रोलवाला डिजेलवालाहरू सब लखेट्ने प्लान।
हो हो
अब जस्तै छ नि ऊ तेल नआएर के मतलब हो र, चाइनालाई मतलबै छैन।
छैन होइन। तर इलेक्ट्रिक चाहिँ इलेक्ट्रिक हुनुपर्छ दाइ। इलेक्ट्रिकमा अलिअलि घाटा चाहिँ होला, तर पनि फाइदा चाहिँ फाइदा छ नि त फेरि धेरै चिजको।
हो
अब बत्ती आफ्नै देशमा उत्पादन हुने भयो, अब बत्तीलाई सेभ गर्ने पावर प्लान्ट एउटा चाहिँ गतिलो हुनु पऱ्यो क्या दाइ।
हो
यहाँबाट इन्डिया पठाउँछ, इन्डियाबाट यहाँ नेपाल आउँछ, अनि कसरी हुन्छ त्यसरी?
हो।
सेभ गर्नु पऱ्यो क्या, जे होस् 12 महिना चाहिँ सेभ हुनु, 12 होइन 6 महिना चाहिँ सेभ हुनु पऱ्यो, 6 महिना त चल्यो नि त।
तर एउटा नियम चाहिँ के छ भने नि, म नेपालको फर्मुला मलाई के लाग्छ भने पहिला खोइ कुन चाहिँले सरापा छ अरे नि त, यो सतीले सरापा देश हो होइन, यहाँ जे गरे नि हुन्न।
हजुर। सतीले
मैले त अझ यस्तो पनि भन्छु, अझ
त्यो लगभग मुक्त हुन लागिसक्यो नि दाइ, 100 वर्ष अगाडि कुरा हो त्यो, अनि मुक्त हुन लागिसक्यो नि अब।
अब मुक्त हुन्छ हुँदैन तपाईँले बिस्तारै आफै गर्ला, मैले इन्टरफेयर गर्नै परेन कुरा होइन, होला आफै जे छ देखाउँला पछि आफ्नो ठाउँमा भयो।
हो हो
तर के चाहिँ म चाहिँ के देख्छु भने यो सतीले सरापा देश भएर यहाँ तपाईँको एकदमै धनी मिडियम साइजको अनि गरिब 3 रेन्जको मान्छे छन् होइन, त्यो 2 रेन्जको मान्छेलाई परेन, यो गरिब जतिलाई छ नि जम्मा पारेर त्यो बलरको उ गरेर छ नि पैसा, तपाईँ यताबाट छिटो हुन्छ।
हजुर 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 हजुर। यता माथिबाटै जानुपर्ने।
अनि के भन्छ जम्मा पारेर छ नि 2-2 करोडको दरले दियो भने तपाईँ एक हप्तापछि ल एक हप्ता होइन 15 दिनपछि कहाँ कहाँ लगानी गर्यो ल त्यो तपाईँहरूको प्रगति ल्याउनुहोस् है भन्यो भने छ नि भाग्छ है त।
हजुर हजुर।
यस्ता खालको छ नेपाली। अनि जे गरे नि हुँदैन क्या यहाँ।
अनि हुँदैन हुँदैन, तर बन्ला नि दाइ बिस्तारै।
हजुर
दरबार मार्ग त यस्तो चिल्लो भइसक्यो हेर्नु न।
हो हुनपर्छ हजुर, हुनुपर्छ।
अब यहाँ कुन दिनदेखि रसियन दौडिन थाल्छ हेर्नु न।
अलिकति के अरे यसो काठमा के भन्छ सहर हो कि भनेर यसलाई देखाउँछ होइन त विदेशी सिस्टम।
हो यतातिर कुन दिनदेखि रसियन दौडिन्छ अब।
अनि यसको स्पिड क्षमता चाहिँ कति रहेछ?
यसको 80-90 जान्छ भनेपछि दाइलाई यदि राति चढ्दा पनि महँगो पऱ्यो आज।
ए अझै म त्यहाँबाट फेरि चढ्नुपर्छ, त्यहाँ चाहिँ भात खान जाने हो म।
ए ए
अब बुढी बच्चा मामा घरतिर गएका छन्, म फेरि यस्तो त्यहाँ भाइलाई बाइक चाहियो भन्यो होइन, ल ठिकै छ भने बिहानै बाइक यहाँबाट रौतहट पुर्याइदिएको बिहान 7:15 बजे हिँडेर होइन।
ए ए ए ओ
अनि उता गएको हेलमेट छैन दाइ भन्न थाल्यो, ल ल तैँ लगा भने, आफ्नो त अहिले घरमा बाइक छ, कोठामा बाइक छ, हेलमेट छैन।
अँ अँ
अनि के गर्ने भनेपछि बल्खु त्यहाँ झरेर यसो हिँड्दै हिँड्दै हेलमेट पसल हिँड्दा हिँड्दै दलाली गर्दा गर्दै अनि यो हेलमेट चाहिँ यहाँ अलिकति सस्तो पायो अनि लिएँ।
ए अँ
सस्तो पायो भन्नुको मतलब अब आफूलाई त्यस्तो हुनु हेलमेट चाहिँ कम्पनी चाहिँ छ, अलिक पुरानो स्टक रहेछ।
ए
अनि यसो ग्लास फेरिदियो, अनि अब 4200 पर्ने हेलमेट हो, यी सँगैको यही हो, तपाईँलाई अब के गरौँ ल 3000मा लाने भने 3000 हुँदैन भने होइन, 2700 भन्यो।
अँ अँ ए
2700 भने ए हजुर त्यसो नगर्नु, गरिबको बच्चालाई त्यसो नगर्नु हजुर भनेको माडे रहेछ।
ए
ल तपाईँ त्यसो भए लास्ट ल भइगयो, अब यो स्टक हो, हामीले पनि किन यहाँ राख्नु, अब यो मोडलको आउँदैन, ल ठिकै छ भन्ने।
अँ
अनि कति भनेको त 2500 रे होइन।
अँ
अनि मेरो यो ग्लास फेरिदिनु न त पहिला भने, यताउता हेरेँ हेलमेट राम्रै छ।
ए
अनि ग्लास फेरेपछि यसो भने, ए हजुर यो मेरो अलि स्थिति छ नाजुकै छ, ल अब के गरौँ त हजुर, म त अन्तिम उपाय भयो भनेको, तैपनि लु भयो तपाईँलाई त्यस्तो साह्रै, तपाईँ यति राति आयो कहाँदेखि आयो भएर ल 100 रुपियाँ डिस्काउन्ट भन्यो, 2400मा ल्यायो होइन त्यसले।
ए
अनि नेपाललाई क्युआर गर्दाखेरि 2300 दिएँ।
ए तपाईँ त झापाली भन्दा नि खतरा रहेछ त।
अनि यता सुन्नु, अनि अब यही मेरै हिस्ट्रीबाट तपाईँले बुझ्नु कि आइन्दा होइन, यताबाट गयो नि हुन्थ्यो हुन त, ल ठिक छ उताबाट गयो नि के अरे के हो भने नि मान्छेले ल मैले त्यहाँ डिस्काउन्ट ल्याएर के गर्ने, अब म 100 रुपियाँको याङ्गो यहाँ अनि 200 परेन हिसाब उयो होइन।
एउटै हो। भन्नु हजुर।
त्यही भएर मैले छ नि अरूलाई ठग्न एकदम मन नलागी नलागी ठाउँ कि नठाउँ गरेर सोच्या हुन्छ होइन।
तपाईँ 2500 पऱ्यो।
अनि एक त काम गर्ने मान्छेलाई अप्ठ्यारो नहोस् भन्ने विचार हो कि मेरो चाहिँ।
हो, हाम्रो त पापी पेट चाहिँ पाल्न पऱ्यो होइन।
अनि अब यो हेलमेट फेरि मेरो अहिले अरू पसलमा अर्को पसलमा गएर सोधेँ यताउता हो भने यो 4000 त पर्छ नै, मलाई हेलमेट सस्तो पायो भने म ढुक्क छु।
हो ए
अब पाएर के गर्ने, साथीहरूले 2-3 महिना फेरि उडाइदिइहाल्छ, ए मेरो एकछिन त्यहाँ गएर ल्याउँछु भन्छ, बेपत्ता।
बेपत्ता। फेरि तपाईँलाई त आज जताबाट नि महँगै पऱ्यो नि।
गाह्रो छ गाह्रो।
हेलमेट किन्नु पऱ्यो, बाहिर खाना खानु पऱ्यो, अनि याङ्गो चढ्नु पऱ्यो, याङ्गो पनि महँगो पऱ्यो।
अनि गाह्रो भयो नि त। अब त्यहाँबाट त्यहाँ भात खाएर छ नि, त्यहाँ चाहिँ भात सधैँ खाइराख्ने ठाउँ भएर परिवार बच्चा बुढी नभए बेलामा अनि त्यहाँबाट फेरि याङ्गो चढ्ने त हो नि त्यहाँ।
100 रुपियाँ लिँदै गयो।
अनि त्यहाँ चाहिँ कति देखाउँदो रहेछ हेर्छु है त, त्यहाँबाट त 3 किलोमिटर मात्र पर्छ मेरो।
ए त्यहाँबाट भए त 50 रुपियाँमा हुन्छ। त्यहाँबाट अब तपाईँ 1 घन्टा जति बसेर निस्किनु भयो भने ठ्याक्कै 50 रुपियाँ।
होइन तपाईँको टिप नपुग्या भए त्यतै बसिराख्नु एकछिन हो।
हे तेरि हुँदैन त त्यसरी हुँदैन।
ए होइन मेरो छ नि त्यहाँ खाना खानु आउँदा 2-3 जनाले बुक गराएर हैरान पार्छ, एक टिप बाँकी छ दाइ खोइ मोबाइल ल्याउनु त भन्छ।
तपाईँलाई लगाएर फेरि तपाईँलाई बोकेर के गर्नु? ए
अनि गरिखा नि त गरिखा केटा हो भन्छु, मलाई थाहा छ त्यो त होइन, ट्रिक हो कि होइन।
हो,
35 पुर्याउनु 34 भयो भने आफ्नै टिप हान्नु पऱ्यो।
हामीलाई त यहाँ अब पर्सेन्टेजमा छ, जति धेरै पैसा कमाउनु सक्यो त्यति आउने हो। अनि कहाँ अब त्यो अब एक टिप हान्छु म दाइ भनेर अब मिल्दैन। हाम्रो त जति धेरै पैसा कमाउनु सक्यो त्यति पर्सेन्ट आउने हो।
कता हो तपाईँको बसाइ चाहिँ?
मेरो चन्द्रगिरी दाइ,
ओहो उहाँबाट त यार तपाईँ टाढो परेछ त।
म थानकोट बस्ने हो। अब
तपाईँ राति कति बजीसम्म हो?
म यति रातिसम्म काम गर्दिनँ थिएँ, अनि आज चाहिँ अलि लास्टसम्म जोन भएको भएर अलि धेरै राखेर काम गरेको, धेरै राख्दाखेरि यहाँ तनाव भइसक्यो।
ठिक छ ठिक छ।
अब 8 बजे पनि चाबेल जानु परिरहेको छ।
होइन यस्तो अहिले तपाईँको त त्यहाँ आज छ नि, आज किन टिप पाउँछ म भन्नु तपाईँलाई, आज ह्याप्पी फ्राइडे पऱ्यो नि त।
आज लास्ट ह्याप्पी फ्राइडे हो यो वर्षकै
अनि त्यही भएर पुरै मान्छे तपाईँले टिप नपाउनु भन्ने चान्सै छैन।
हो।
त्यही भएर तपाईँको यो उतैबाट सिस्टमले नै केटाहरू गरी खाऊ भन्दै होला नि त।
चान्स त सिस्टमले गरी खाऊ त के भन्थ्यो र दाइ, केरा खाऊ मात्रै भन्छ सिस्टमले त। अब मान्छेहरूले गर्दाखेरि अब आज अलि मान्छेहरू धेरै हिँडिरहेछ क्या, अब त्यही भएर आज चाहिँ अलि लास्टसम्म 10 बजीसम्म जोन चाहिँ कडा देखादिन चाहिँ। अब हेरौँ के हुन्छ, बेलुकासम्म कति कमाइन्छ भन्ने कुरा हो।
होइन केही नभए आज तपाईँको 8-10 हजार हान्छ तपाईँले।
कहाँ हान्छ त यार, ट्याक्सी हो र भने हेत्तेरिका
ए ट्याक्सी छोडेर मान्छेले याङ्गो गर्न थालिसक्यो, म पनि भन्दा उतापट्टि कसले अब बनाएको बनाएको गर्नुपर्ने रे, पुरानो ट्याक्सी झ्याउने दाजु त्योभन्दा बरु ठिक छ भनेर।
हुन्छ मान्छे बिहान।
तर उसले चाहिँ तेलवाला स्कुटी ल्याएछ। त्यो उसको फेरि यस्तो रहेछ, ऊ पाएको मान्छे होइन, ए सर्टेन सर्टेन मान्छे उसको कन्ट्याक्टमा हुँदो रहेछ, ऊभन्दा फोन गरेर बोलाउने के। जस्तै म अहिले ठमेल जानु पऱ्यो नि, मैले चिने पठाएको थाहा छ भने ए कता छ भने नि यहाँ आऊ त भन्ने होइन, यहाँबाट ठमेल जानु 200 पऱ्यो हुन्छ यार, अब जाडको तालमा 1000 दिन्छ मान्छेले अनि फोकटमा, अनि उसको कमाइ त्यसरी हुँदो रहेछ के।
अनि याङ्गो चलाउनु पऱ्यो त। दिनको 10,000 कमाउन सके त मामफुली कहाँ जानु पऱ्यो, कतै पनि जानै पर्दैन।
अनि यो के अरे हाम्रो अनि यसको मेन्टेनेन्स खर्च चाहिँ कति उठ्छ त?
उठ्छ नि त, एकचोटि सर्भिसिङ गर्दा 3,000 5,000 उठ्छ।
अनि यो अनि के को ब्याट्रीवालाको त कसरी सर्भिसिङमा गयो?
अब सर्भिसिङ ब्रेक सिरेक हेर्नु पऱ्यो, यताउता दायाँ बायाँ सफा गर्नु पऱ्यो, धुलो झार्नु पऱ्यो, अनि अब बेरिङ सेरिङ हुन्छ तिनीहरू ग्रिस सिरिज गर्नु पऱ्यो। अनि जताबाट नि कुरो उठ्दै हो त।
यताबाट लेफ्ट
अझ एउटा सामान गयो भने 10,000 घटीको सामान हुँदैन यसमा नि। देख्नलाई पो इलेक्ट्रिक त दाइ यार, अहिलेसम्म 60,000 गुड्यो, 70-80 हजार खर्च भइसक्यो मेरो।
होइन यो ए
अनि स्कुटर हेर्दा नयाँ छ नि छैन, छ कि छैन ल भन्नु त। अब अहिलेसम्म कन्डिसनमा राखेको भएर त छ नि, नत्र भने कहाँ छ?
अनि यो महिनाको कर चाहिँ कति, वर्षको कर चाहिँ कति रे हाम्रो यो?
3,000 पर्छ दाइ।
3000, ठिकै रहेछ। काठमाडौँभित्र त म भन्छु होइन, बाइक चढ्ने नै होइन कि, स्कुटीको क्यापेसिटी पनि छैन, अब रोड सबै जाम भइसक्यो।
ल दाइ, म एनएस बाइक चढ्ने मान्छे बेचेर यो चढेको।
त्यही त।
ल अनि एनएस पाल्न नसक्ने त 3000 कमायो, 1800 त खर्च भइरहेको रहेछ। लास्टमा सर्भिसिङ गर्ने बेला बाउको बेदेख्ने, अनि के काम दियो ल भन्नु त।
बुलेट जस्तो 2.5 लिटर 3 लिटर मोबिलकै पर्ने, झ्याउ भएर तनाव भएर अब त यो बुढेसकालले पनि छुन लाग्यो यो भनेर अनि छोडेर चाहिँ आनन्द अहिले 150मा झरेको छु म पनि।
अनि ए
यति भए चाहिँ कस्तो भयो नि, 150मा झर्नुको कारण चाहिँ अब भ्याली बाहिरलाई पनि हल्का चल्यो, हामी बुढेसकाल धेरै कुदाउनु परेन, अब भित्रलाई पनि चलिहाल्छ भन्ने हिसाबले चाहिँ काम चलाएको छ।
हो ठिक छ, 150 पनि राम्रै बाइक हो त।
अब यो उ गरेपछि त्यो छोडेपछि म पनि स्कुटीतिरै लाग्ने हो। अब बुढेसकालले छोएपछि कहाँ यो उ गर्नु।
हो फेरि बाइक पनि थाम्न सकेन भने थिचेर खुट्टा भाँचिने रहेछ।
हो त्यही हो, त्यही हो।
कता पारी हो कि यतैबाट हो?
ओ पारी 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 भन्नाले उयो यो पुलको मुनि,
यही पुलको मुनि हो?
पेट्रोल पम्पकै मुखमा। नभए तपाईँ यहाँबाट फर्क यताबाट पारी चढ्ने हो, उयहीँ मुखमा छोडिदिनु हुन्छ माथि।
होइन होइन, म यतैपट्टि आउने हो क्या फेरि, म यतैपट्टि आउने हो।
ए
तपाईँलाई चाहिँ पम्पमै छोडिदिउँला नि, किन बाटो काट्नुहुन्छ?
हो यहीँ।
ल के गरेको यो यहाँनिर?
अर्को आइसक्यो कि
चाबेलबाट घुमाएर यो बाटो के गरे यस्तो यो? ल
यसले देखाएको
घुमाएर देखाइरह पुरै। ल 220 चोखो उठेको बुढा।
भसक्कै भसक्कै लडायो त यार केटोले मलाई।
अनि दाइ अब के गर्ने हेर्नु त, अब हामी दुःख गर्ने मान्छे।
अब 100 रुपियाँमा चढ्ने मान्छे 200 तिर्नु पऱ्यो है।
अनि अब 20 रुपियाँ तपाईँलाई डिस्काउन्ट गरिदिएको हो त।
ल ठिक छ, ठिक छ, ल लाग्ने है त, राम्रो है।
ल ल ल ल
आज के हो नि, आज 10,000 टामटुम छुन सक्छ, अलि काट्नु 12 बजीसम्म खट्दा केही हुन्न है।
10,000 लेख्यो भने मात्रै हो नोटमा।
12 बजीसम्म कुद्नु के।
ल ल ल आया बुढा स्याल रहेछ यार। आया जहिल्यै 100 रुपियाँमा चढ्ने बुढाले अनि आज 220 रुपियाँ परेपछि त अनि टेन्सन भयो नि त यहाँ। हेत्तेरिका।